पहिले सम्पन्न देश सम्पन्न हुनु पर्यो। यसो यसो गरेर सुन्नुहोस् न, तपाईँ कुरा बुझिसक्यो कि?
एकछिन एकछिन चुप लाग्नु न एकछिन। दलितमा भएको यो सधैँ हुन्छ, जबसम्म दलित भन्ने शब्द रहिरहन्छ यो भइरहन्छ, कसैले नारा लगाउनु पर्दैन। रमिलाजीले के भन्नुभएको छ भने नि, जे ऊ एउटा दाजुभाइको हत्या हुँदा पत्ता लगाउन सकेन राजा ज्ञानेन्द्रले त एकछिन बस्नु न, छानबिन समिति बनाएर दरबार हत्याकाण्ड यसरी यसरी एकछिन त एकछिन चुप लाग्नु न एकछिन।
ठिकै छ, यसो यसो गरेर सुन्नुहोस् न, तपाईँ कुरा बुझिसक्यो कि? चुनाव गराउनु त राजाको, ल चुनाव गराउँ, कुन चाहिँ राजा ल्याउने चुनाव गराउँ, ल ठिकै छ।
म भन्दैछु तपाईँको जवाब, उहाँको जवाब दिँदैछु। यति साह्रो बौद्धिकहीन व्यक्तिहरूसँग तर्क गरेर विश्वमा राजा ल्याउन चुनाव गर्छन् भनेर उहाँलाई चुनाव गर्दैनन्, राजा चुनाव बिना आउने पात्र भनेर उहाँलाई थाहा छैन। अनि यस्तासँग के प्रश्न गर्नुहुन्छ तपाईँहरू?
हाम्रो यसो यसो राजा ल्याउने बेलै भएको छैन अहिले, हामीसँग सम्पत्ति नै छैन, हामीसँग सम्पन्न हुनु पर्यो, हामी देश सम्पन्न हुनु पर्यो, अनि मात्रै राजा।
राजाको चुनाव कहीँ हुन्छ? राजाको चुनाव कहीँ हुन्छ? राजाको चुनाव हुन्छ? अर्को कुरा एकछिन पर्नु,
अर्को कुरो सुन्नुहोस्, एउटा कुरा नि सुन्नुहोस्, तपाईँ हावा कुरा चाहिँ नगर्नुहोस्।
म रमिलाको जवाब दिँदैछु कि
जस्तो कि अब अरू धेरै राष्ट्रहरू छ, जस्तो कि साउदी अरबमा पनि राजा छ, हो कि होइन, ब्रुनाईमा राजा छ, उहाँ इङ्ल्यान्डमा राजा छ, यहाँ उनीहरू सम्पन्न छ र पो उनीहरूले राजा राख्न सक्छ। हाम्रो देशमा त राजालाई दिने पैसा नै छैन, अनि कसरी राजा राख्ने ल भन्नुहोस् त?
ए हिजो किन सकियो त? हिजो थियो त, हिजो
सम्पन्न होस्, पहिला सम्पन्न गर्नुहोस्, अनि त्यसपछि राजा राख्ने। पहिले सम्पन्न देश सम्पन्न हुनु पर्यो, अनि मात्रै चाहिँ के भन्छ राजा राख्ने कुरा गर्नुहोस्। अहिले बेला भएको छैन।
होइन, चुनाव गरौँ न, चुनाव।
राजा राखेर के फाइदा हुन्छ त भनेको जनतालाई किन फाइदा हुन्छ?
होइन थियो त, हिजो सम्पन्न रहेछ नि त देश, हिजो सम्पन्न रहेछ नि त, हिजो सम्पन्न रहेछ नि त देश, हिजो राजा राख्न सकिएको थियो होइन, आज कङ्गाल बनेछ।
राजा हिजो चाहिँ भाग्नुभयो, हिजो किन भाग्नुभयो त? हिजो किन भाग्नुभयो राजा? राजा र मेरो प्रश्न, राजा किन भाग्नुभयो त?
मैले भने त राजा हामीले राख्यौँ कि, तर 23 र 24 को आन्दोलन पछि किन देशलाई म छु भनेर किन राजाले एकीकरण गर्न सकेन?
ल हेलिकप्टर चढेर भागेको होइन, होइन हेलिकप्टर चढेर भागेको होइन, नागार्जुन भागेको होइन, ल भन्नुहोस् त, नागार्जुन भागेको होइन, राजा भागेको होइन, हेलिकप्टर चढेर कहाँ भाग्यो त?
कहाँ भागे राजा? राजाको परिवार कहाँ भागे? त्यति बेला कहाँ भागे?
कहाँ गयो त?
हामी जस्तो सर्वसाधारणले हर्के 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 सुन्नु न, हर्के हर्के जस्तो माला लगाएर म देश हाँक्छु भनेर हर्के जस्तो आउने होइन।
यो कुरा चाहिँ के भने यो कुरा गर्नुहोस्, यो नचाहिँदो कुरा, हावा कुरा। ओ त्यही राजा पनि भाग्यो, पट्टन्डै भाग्यो, केपी ओली भाग्यो, होइन राजा पनि भाग्यो।
राजा कहाँ गयो त्यति बेला? राजा सुन्नु न, राजा कहाँ गयो?
ज्ञानेन्द्र अरू राजा त म भन्दिनँ, ज्ञानेन्द्र शाह चाहिँ भाग्यो।
हर्के उहाँ के अरे प्लेन हायर गरेर 10-12 जना केटाहरू लिएर माइतीघरमा माला लगाएर म देश हाँक्छु भने हर्के जस्तो एउटा सांसदले चाहिँ नि, सांसदै थिएन त्यति बेला, उसले म चाहिँ ह्यान्डल गर्छु भनेर आउन सक्ने।
होइन हर्क बने, हर्कलाई बन्न दिए, हर्क बन्न दिए, राजा पनि हर्क हुनु भन्नुभएको तपाईँले, राजा पनि हर्कको जस्तै इज्जतको भइदिनु पर्थ्यो।
राजा कुन दुलोमा गएको त्यति बेला? राजाले किन चाहिँ नि होइन, राजा जस्तोले त हर्कले चाहिँ त्यो होइन, राजा हर्के जस्तोले आँट गर्ने, राजाले किन आँट नगर्ने?
त्यो बेलामा राजा आउँदाखेरि के हुन्थ्यो? राजालाई सबैले चिन्दैनन् कि 76 जनाको रगतमाथि पौडी खेल्न आउँछन् राजा?
राजाले त्यति बेला किन आँट नगरेको? देशको लागि जनताको लागि किन चाहिँ नि नबोलेको? त्यति बेला कुन दुलोमा लुकेको? कुन दुलोमा लुकेको?
76 जनाको रगतमाथि पौडी खेल्न राजा आउँदैनन् है, होइन?
हर्केले आँट गर्न सक्छ भने राज परिवारले किन आँट गर्न सकेन? राजासँग सबै कुरा थियो, एउटा हर्के सामान्य मान्छेले त आँट गर्यो भने राजासँग सबै कुरा थियो, प्रजाको लागि अधिकार थियो।
ए बापा, केही हर्क भएर सुन्नु न, राजालाई यसै गरी उडाएको राम्रो हुन्थ्यो।
कुन दुलोमा लुकेको त?
आज 76 जनाको रगतमाथि पौडी खेल्न, मौका छोप्न, मौकामा कौडी हान्न राजा आउँदैनन्।
कुन दुलोमा लुकेको ल भन्नु न?
राजा स्तरयुक्त हुन्छन्, राजा इज्जतिला हुन्छन्। सुशीला कार्कीको इज्जत कहाँ पुग्यो?
इज्जतिला भए आफ्नो वंशको त यहाँनिर
हर्क साम्पाङको कहाँ पुग्यो? लासमाथि पौडी खेल्न राजा
होइन,
के अरे दिएको छैन,
आउँछ,
हामीसँग सम्पन्न, हामी देश
आफ्नो भए कोही
अर्काको लासमाथि पौडी खेल्न राजा
नेपाल देश चाहिँ,
हुँदैन नि
आउन सुहाउँथ्यो?
नेपाल चाहिँ
यहाँ कोही
राजाले जे गर्दा
सम्पन्न भएदेखि राजा ल्याउँदा हुन्छ।
हुनेवाला छैन।
जस्तो कि अरू देशमा चाहिँ के भने त्यस्तै छ होइन, त्यस्तो सम्पन्न हुनु पर्यो, देश सम्पन्न हुनु पर्यो, राजालाई भत्ता दिने
जनताहरू दुखी छन्, यहाँ कसैले केही गर्नेवाला छैन, कसैले पनि गर्दैन यहाँ।
राजा शान्त हुन्छ कि भन्ने छ क्या उहाँको भनाइ?
होला, त्यस्तै
राजा शान्त
सुन्नु न, राजाको कर्तव्य होइन, रोडमा जनताहरू लडिरहेको छ,
चाहिँ हुनसक्छ, त्यस्तो चाहिँ
बेलामा राजा आएको भए हामीले कति पतित बनाउँथ्यौँ भन्नु त?
खोइ राजा, खोइ राजा, जनताहरू पानी र
मौका छोप्न आयो
होइन, राजाको काजी नै आउँदा पनि हुन्छ।
खाना नपाएर यहाँ बसिरहेको छ, राजा खोइ?
ल यहाँनिर तपाईँहरूलाई के भयो त?
बरु
काजी पनि छैन, राजाको कोही कार्यकर्ताहरू आएर चाहिँ के भने के भयो त भनेर सोद्धा पनि हुन्छ नि त।
मन्त्रालयले बरु यहाँनिर सुन्नु न, बरु यहाँ सांसदहरू आइरहेका छन् जनताको माग मुद्दा उठाउनलाई।
यसो सहयोग गर्दा त भइहाल्छ नि।
राजा एक दिन आयो, राजाको एक दिन आवाज आयो यहाँ।
सहयोग गर्ने मान्छे त यहाँ अरू अरूले सहयोग गरिरहेछ, हाम्रा गणेश वज्राचार्यजीले सहयोग गरिराख्नु भएको छ।
राजाको हामी यो देश सुन्न, राजाको मान्छे होइन हामी। अनि राजा कुन खोइ त?
अर्को चाहिँ के भनेदेखि त्यो के अरे भुजेल आएर पनि सहयोग गरिरहेछ।
राजा यहाँ आएर भन्नु पर्छ कि पर्दैन?
अब त्यस्तो खालको सहयोग गर्ने मान्छे चाहियो नि त।
राजाको एउटा मान्छे आउनु पर्दैन? राजा चाहिँ नि पुरा आफ्नो तरिकामा बस्ने होइन नि त।
राजाको मात्रै कुरा गर्ने अनि चाहिँ के भनेदेखि सहयोग गर्ने चाहिँ कोही छैन।
राजालाई समग्रमा राजालाई आफूलाई कुर्सी चाहियो होइन, हामीले राजा खोजेको, जनताले राजा खोजेको। हामीले राजा ल्याएको दिन उहाँले रोकेर पनि रोकिन्न, उहाँले रोकेर पनि रोकिन्न।
जनताले कसैले पनि तपाईँले खोजेर भएन नि त, सबै हामी जनताले खोज्नु पर्यो सबैले।
राजाले राजतन्त्र खोजेको होइन है, हामीले राजा खोजेको, हामीले राजाले राजा खोजेको होइन, राजाले गद्दी खोजेको होइन, हामीले खोजेको है।
त्यतिखेर किन भाग्यो त? होइन राजा किन भाग्यो त? त्यो मात्रै सोध्नुहोस् न। ल
सुन्नु न, धन्दा गरे भन्दै हुनुहुन्छ, राजाको नाममा कहाँ धन्दा गरे ल भन्नु। तपाईँ बोल्नु यहाँ, त्यो जे पाए त्यो नबोल्नु त, तपाईँ जे पाए त्यो नबोल्नु त।
राजा यहाँ सुन्नु नि, राजाको नाम गरेर
राजा हामीले ल्याउने हो, राजा आउने होइन, हामीले ल्याएको
के बोलेको थियो, के बोलेको थियो तपाईँले?
मैले भनेको राजाको नाम गरेर,
राजाले गद्दी खोजेको होइन।
जनताहरू यहाँ आज दिन रात भिख मागिरहेको छ, तपाईँहरू चाहिँ नाम लिएर यहाँ आउनु भएको छ तपाईँहरू?
राजाको नाम गरेर यहाँ सुन्नु, अहिलेसम्म हामी श्रीकृष्णको लागि हामी न्यायको लागि बसेको,
यहाँ किन आउनुभएको माइतीघर मण्डलमा?
ल्याउनु,
खोइ अहिलेसम्म हामीले न्याय पाएको छ। हामी पीडित हो कि तपाईँ पीडित हो कि तपाईँ पनि
हामी पीडित हो, राजा ल्याउनु ल,
किन आउनुभएको त यहाँ?
पीडित हो कि तपाईँ पनि पीडित हो नि।
तपाईँलाई गणतन्त्रले न्याय दिन्छ।
हामी पीडित हो, राजा ल्याइदिनु ल प्रभु, हामी पीडित हो, राजा ल्याइदिनु त, ल्याइदिनु
हामीलाई न्याय पाउनु पर्यो होइन? राजाले दिने हो कि हामीलाई कसले दिने? बालीले दिने हो कि बाली?
कसले ल्याइदिने? कसले ल्याइदिने?
हामी त
कसले
राजा लिएर आउनु न।
हामी पीडित हो कि
ल्याइदिने भन्नु न? तपाईँका लागि कसले ल्याइदिने?
हामीलाई त बालेनले दिन्छ भनेर बस्नु,
तपाईँ हामी पीडित हो कि हो?
हो, तपाईँका लागि कसले ल्याइदिने?
हामीलाई न्याय चाहियो नि त, खोइ न्याय होइन?
राजा ल्याउनु न त,
राजाले दिने हो कि
कसले ल्याइदिने कि?
ल्याउनु न, न्याय दिनु न।
बालीले दिने हो कि कसले दिने हो के थाहा
तपाईँलाई कसले ल्याइदिने?
हामी त बालेनले दिन्छ भनेर बसेको,
सुन्नु न,
हो?
तपाईँहरूलाई
अब बाली
तपाईँलाई कसले
राजा चाहियो नि त।
खोइ, बाली सुनेको छैन त, खोइ बालीले कहिले सुन्नुहुन्छ?
दिए त?
तपाईँहरूलाई चाहिँ कहाँबाट चाहियो?
सुने,
23 र 24मा कहाँ लुकेको?
होइन होइन होइन, अहिलेसम्म
राजा चाहियो भनेर किन नआएको
राजालाई त लुकाएको
यहाँ सुन्नु,
तपाईँहरू?
हामीले 23-24मा
अहिलेसम्म खोइ आएको लु भन्नु त।
त्यो दिन तपाईँहरू राजावादीहरू
बस्नुहोस् भनेर। राजा
भयो बोल्नु,
अब राजा चाहियो भनेर किन नबनेको?
लुकाएकै, बस्नुहोस् भनेर लुकाएको हामीले राजालाई 23-24।
तपाईँहरू त्यति बेला कहाँ लुक्नु भएको थियो?
राजा खिच्छ होइन, गणतन्त्रका
हामी
बालेनको पति
नेता
पीडित हो, हामी पीडितको
पुत्यो,
कहाँ लुकेको थियो यिनीहरू?
लागि बस्या हो।
बालेनको पति पुत्यो रे।
जुन दिन 23 र 24 को आन्दोलनपछि राजावादीहरू कहाँ लुकेको थियो?
हामीले लुकाएको राजालाई यो रगतको खोलामाथि नआउनुहोस्, विदेशी खोलामाथि नआउनुहोस् भनेर हामीले लुकाएको राजालाई।
राजावादीहरूले त्यो दिनमा राजा चाहियो भनेर किन आवाज नउठाएको होइन? त्यति बेला किन नउठाएको? हाम्रो देश त्यति बेला आर्मीले लग्न लागिसकेको थियो।
राजा आफै नआउनु भएको। अपर्चुनिस्ट बन्नुहुन्न राजा कहिले पनि।
बल्ल बल्ल बल्ल
उहाँको सपोर्ट गरिरहेछ नि, म कहीँ
राजा
सुदन गुरुङको
भागेको
अवसरवादी बनेर आउनुहुन्न, हामीले ल्याउने हो।
टिमहरूले बचायो हाम्रो देशलाई, सुदन गुरुङको टिमहरूले बचायो त्यति बेला। राजा कहाँ गएको थियो?
अनि किन आउनुभएको त आज सडकमा?
हामीलाई एउटा सर्वसाधारणको टिमले आज यो देश बचाएर आज हामीले यहाँसम्म न्याय मागेर एउटा चाहिँ नि आएको छौँ।
सुदन गुरुङ त मरेको छैन नि त। 76 जना मारेर तपाईँलाई बचाए माइतीघर मण्डलामा आउनुभएको?
त्यति बेला राजा किन आएन? राजावादी किन आएन? त्यो राजावादीले को पनि अधिकार थियो।
उहाँ पनि यहाँ आएर
हामीलाई राजा चाहियो भनेर भन्थ्यो नि त।
हो हो, राजा किन आएन?
उहाँ पनि पीडित भयो भनेर
त्यति बेला राजालाई किन लुकाइयो?
राजाको मान्छे पनि आएन, राजा पनि आएन।
राजावादी कहाँ गए? आएन।
राजाको मान्छे पनि कहाँ गएको थियो त्यतिखेर? खै अहिलेसम्म कहाँ गएको छ त? राजा कहाँ गएको छ?
समग्रमा उहाँहरू पीडित होइन, गणतन्त्र धान्नका लागि माइतीघर मण्डल आएर सुत्नु भएको रहेछ।
राजाको मान्छे कहाँ गएको छ?
राजावादीले मारेको कि गणतन्त्रवादीले मारेको त्यो 76 जना मान्छे?
उहाँहरूलाई पीडा रहेनछ है, यति बुझ्नुहोस्।
राजावादीले मारेको होइन त 63मा कति मारेको
माइतीघर मण्डल आएर अन्यायमा परेन र रुवा बसेछ, गणतन्त्र नै चाहियो भनेको छ। अनि एजेन्डा लिन
पीडा राजाले, सुन्नु न दाइ, सुन्नु, तपाईँ उहाँले बोल्नुभयो होइन, मलाई पीडा छैन भनेर होइन, म प्रमाण साथ बोल्छु होइन, भोलि मसँग प्रमाण पनि छ।
राजावादीले कति मारेको? राजाले नै मारेको।
उहाँले भन्नुभयो उहाँ त राजा चाहियो भनेर आउनु भएको रहेछ, म त एकल आफ्नो लडाइँ लड्न आइरहेको छु।
हामीलाई त गणतन्त्रले पीडा दियो भनेर आएका हो हामी त।
सुदनको ग्रुपले गर्छ कि बालेनले गर्छ कि रविले गर्छ भनेर आशाले म यहाँ आएको छु नि। उहाँले त अब मलाई त राजासँग जोडिदिनु भयो होइन, म त आफ्नो तरिकाको पीडित हो नि त। मैले उहाँसँग के राजा ल्याइदेऊ अनि मेरो माग मुद्दा पुरा हुन्छ भनेर आयो र?
अनि दलितलाई सुन्नुहोस् न, दलितलाई राजाले के भन्थे? सानो जात अरे। अनि यो दलित चाहिँ सानो जात। अब यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ, दलित त सानो जात, ऊ तलको खुट्टाको जात अरे।
राजाले सानो जात को भने के? को भनेको? कहिले के हो यो? यो कृष्णको यो
अब यस्तो जातको पनि कुरा हुन्छ।
कसले भन्यो?
अनि
कसले भन्यो?
मृत्यु के हो ल भन्नुहोस् त? किनिसा विकको मृत्यु के हो?
त्यही भनिरहेछ नि अहिले, जसले पनि भनिरहेछ नि।
कसले भन्यो?
हेलो,
होइन, ब्राह्मण भनेर भन्छ भन्दैन ल भन्दा, ब्राह्मण चाहिँ ठुलो भन्छ भन्दैन ल भन्नु त।
विकलाई राजाले मारेको हो?
ब्राह्मण ठुलो अनि दलित सानो भन्छ भन्दैन, अहिले पनि त्यही भनिरहेछ।
अब यहाँ त के भइरहेछ भने पीडितहरूमाथि यहाँ त कम्पिटिसन के, पीडितहरूमाथि यहाँनिर त पुरा डोजर चलाइएको छ के, राजा चाहियो रे।
ल त्यसो भनेदेखि दलितलाई त्यो मन्दिरभित्रमा पनि पस्नु दिँदैन।
पीडितहरूलाई मलम लाउने यहाँ कोही छैन।
विज्ञापन गर्न आउनुभएको होइन?
आफू आफ्नो स्याम्पेथी कमाउन होइन, आफू आफ्नो यहाँनिर हाइलाइटमा आउनलाई आउनु भएको छ है।
जातको नाममा नेता बन्न आउनुभएको
हामी यहाँ 15 दिन भइसक्यो। म हेर्नु है, टन्सिलले म बिरामी भएर यहाँ आफ्नो माग मुद्दाले म कति बिरामी भएको छु। यहाँ एउटा सिटामोल ल्याएर दिने मान्छे छैन है। म बिहान भर्खर हस्पिटल गएर आएको।
गणतन्त्रले दिनु पर्ने त।
अब यहाँ मान्छेहरूले चाहिँ मलाई चाहिँ नि यहाँ के को लागि रे होइन, अब मेरो प्रमाणहरू सबै देखायो भने उहाँहरू मेरो केस हेरेर ढल्नुहुन्छ के, त्यतिसम्म छ के मेरो केस,
अब धर्मको कुरा नगर्नुहोस्, धर्म पनि सबै धर्म एउटै हो। हेर्नुहोस्, अब धर्मको कुरा गरेर त्यो सानो धर्म सानो धर्म नराम्रो धर्म भनेर कुरा नगर्नु।
त्यतिसम्म पीडित छु के म।
सुनिदिने कोही भएन।
अनि मैले पीडितको आवाज सुनिदिने कोही भएन। अब अहिलेको सरकारले सुन्छ भनेर आएको छु त, मैले त्यही भने अहिलेको सरकारले सुन्छ भनेर आएको छु।
हामी सुन्दिनँ ल, हामी सुन्ने।
यहाँ हामी माथि होइन राजनीतिक भइरहेको छ माइती घर मण्डलामा, के अरे हामीले अहिलेको सरकारसँग माग राखिरहेको छौँ।
ओ सांसद खै तपाईँको आवाज दब्यो नि, राजावादीले दबाइदियो तपाईँको आवाज।
यहाँ त राजा चाहियो राजा चाहियो भन्नुहुन्छ। अब यो यहाँनिर के राजनीतिक हो मलाई थाहा भएन।
ए राजा
सडकमा जीबी राईको फोटो राखेर बस्नु भएको छ, जीबी राईले सफाइ पाइसक्यो, सरकारले हेरे
खै
कुरो त्यही हो। अब चाहिँ के भन्छ, राजाको मान्छेहरू पीडित भनेर आउने
तपाईँलाई त्यही होइन? जीबी राईको फोटो राखेर बस्नु भएको छ,
तपाईँ डराउनु भयो, तपाईँ
होइन, पीडित
जीबीको होइन,
डराउनु भयो,
भनेर आउने,
त्यहाँ हेर्नु तपाईँ
जीबी राईले सफाइ पाइसक्यो, तपाईँले पाएको न्याय यही होइन?
यहाँ सुन्नुहोस् है, पीडित भनेर आउने
तपाईँ डराउनु भयो,
अरू के चाहियो?
पीडित भनेर आउने।
राजावादीसँग डराउनु भएको हो तपाईँ।
यस्तो हो के जीबी भनेको
ओ राजावादी
जीबीलाई सफाइ देऊ भनेर बसे होइन तपाईँ?
जीबीलाई सफाइ होइन, मैले मेरो सहकारी ठगहरूलाई कारवाही गर्नु पर्यो
10जना म एकजना छु भनेदेखि त डराउनु परिहाल्यो नि होइन?
जीबी रवि
किनभने बा कुट्छ कि भनेर डराउनु पर्यो नि।
भनेको मैले। पाएँ त मेरो म त महिला हिंसामा पनि परेको छु, तपाईँलाई थाहा छ मेरो कुरा।
तपाईँको सामानमा राजा आयो नि माला लगाएर।
तपाईँ मसँग यहाँनिर नबोल्नु धेरै, चाहिने भन्दा बढी मेरो तपाईँले मेरो होइन।
यही खोज्न बसे
ल तपाईँ एउटा महिला हो।
यस्तो चुटे राजाहरू त कति।